नेपालमा फेरि जाग्यो सीआईबी, मनोज केसीको बिग अपरेसन, 6 जना मास्टरमाइन्ड ठग पक्राउ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय स्तरमै नेपालको पर्यटन क्षेत्रलाई बदनाम बनाउँदै आएको फेक रेस्क्यु ठगी धन्दामा संलग्न एक सङ्गठित गिरोहलाई सार्वजनिक गर्दै ठूलो सफलता हात पारेको छ। 2.5 महिनासम्म चलेको गहिरो अनुसन्धानपछि सीआईबीले पर्वतारोहण र ट्रेकिङका लागि नेपालमा आएका विदेशी पर्यटकलाई नक्कली उद्धारको नाममा करोडौँ रुपियाँ ठगी गर्ने 6 जना मास्टर माइन्डलाई पक्राउ गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सीआईबी प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी डाक्टर मनोज कुमार केसीले यो अपरेसनलाई पर्यटन क्षेत्रको शुद्धिकरणतर्फको निर्णायक कदमका रूपमा व्याख्या गरेका छन्। राष्ट्रिय हित विपरीतको गतिविधिमा संलग्न यी ठगहरूलाई कडा कानुनी कारबाही हुन्छ। अझै अनुसन्धान जारी छ। संलग्न जो जो छन् कोही उम्किन पाउँदैनन्।
यो विषयवस्तु विशेषतः विदेशी पर्यटकहरू उच्च हिमाली क्षेत्रमा जुन के अरे पर्यटनको लागि आउनुहुन्छ र उहाँहरूलाई चाहिँ विशेषतः उद्धार र उसको उपचारको आवरणमा अन्य खालको गैर कानुनी खालको गतिविधिहरू भएको छ भन्ने कुराहरू हाम्रो नोटिसमा अलि अगाडिदेखि नै भएको अवस्था पनि हो। त्यसैले यो अवस्था भएको र यो आर्थिक हिनामिनासँग मात्र सम्बन्धित भएको हो कि भन्ने हिसाबको कुरा मात्रै थियो। त्यसैले गर्दा हामीले अलि सघन रूपमा नै यसलाई अनुसन्धान गर्ने हिसाबले सोच्यौँ। त्यसैले यहाँहरूलाई अहिले समयको हिसाबले कुरा गऱ्यौँ भने धेरै अगाडिदेखि नै अनुसन्धान हुँदै आएको हो र सघन रूपमा अथवा इन्टेन्सिभ रूपमा हामीले गरेको अनुसन्धान चाहिँ करिब करिब 2.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ।
3 कम्पनी एउटै धन्दा। पक्राउ पर्नेमा 3वटा हेलिकप्टर र रेस्क्यु सेवासँग सम्बन्धित कम्पनीका सञ्चालक र उच्च तहका व्यवस्थापक छन्। नेपाल चार्टर सर्भिस प्रणालीका अध्यक्ष रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, mountain rescue service प्रणालीका अध्यक्ष जयराज रिमाल र प्रबन्धक विवेक पाण्डे तथा एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्स प्रणालीका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सञ्चालक सुभाष केसी पक्राउ परेका छन्। सीआईबीको अनुसन्धानले देखाए अनुसार यी कम्पनीहरूबाट आपसी समन्वय थियो। उच्च हिमाली क्षेत्रमा सामान्य टाउको दुखेको, थकान, हल्का वाकवाकी जस्ता लक्षणलाई एक्युट माउन्टेन सिकनेस भनेर अतिरिक्त गर्दै विदेशी पर्यटकलाई हेलिकप्टर उद्धार गर्न बाध्य पारिन्थ्यो। त्यसपछि नक्कली उपचार बिल, झुटा मेडिकल रिपोर्ट र फर्जी कागजात तयार पारेर अन्तर्राष्ट्रिय बिमा कम्पनीसँग लाखौँ डलर दावी गरिन्थ्यो। बहुविध ठगीको जालो। अनुसन्धानका क्रममा गिरोहले एउटा उद्धार उडानलाई बहुविध बिमा दावी गर्ने गरेको, चार्टर फ्लाइटलाई रेस्क्यु उडान देखाउने, निजी अस्पतालसँग मिलेर फर्जी बिल बनाउने र बिचौलिया मार्फत कमिसन बाँडफाँड गर्ने गरेको तथ्य खुलेको छ। यसले देखाउँछ कि फेक रेस्क्यु व्यक्तिगत होइन, पूर्ण रूपमा सङ्गठित र योजनाबद्ध छ। सीआईबीका अनुसार माउन्टेन रेस्क्यु सर्भिस प्रणालीले 1248 उद्धारमध्ये 171वटा फेक रेस्क्यु गरेको पुष्टि गरेको छ। यसमार्फत 1,03,10,276 अमेरिकी डलर बिमा दावी गरिएको छ। नेपाल चार्टर सर्भिस प्रणालीले 471 जना उद्धारमध्ये 75वटा फेक रेस्क्यु गरी 82 लाख अमेरिकी डलर माग दावी गरेको छ। एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्स प्रणालीले 601 उद्धारमध्ये 71वटा शङ्कास्पद उद्धारबाट 11,53,000 अमेरिकी डलर बिमा रकम माग गरेको देखिन्छ। यी सबै जोड्दा ठगीको अनुमानित रकम करिब 2 अर्ब 90 करोड नेपाली रुपियाँभन्दा बढी पुगेको सीआईबीको निष्कर्ष छ। अन्तर्राष्ट्रिय बदनामी र पुरानो चेतावनी। विदेशी मिडियाले यसअघि नै नेपालमा करिब 35% उद्धार फेक हुन् उल्लेख गरेका थिए। 2018मै यस्तो घोटालाको प्रतिवेदन सार्वजनिक भए पनि प्रभावकारी कारवाही नहुँदा धन्दा अझै मौलाएको थियो। 2082 असोज यता थप उजुरी आउन थालेपछि सीआईबीले यसको ध्यान खिचेको छ। सीआईबीले छुट्टै कार्यदल गठन गरेर अनुसन्धान अघि बढाएको छ भने पर्यटन मन्त्रालयले छानबिन समिति बनाएको छ। डाक्टर मनोज केसीको नेतृत्वमा गरिएको बिग अपरेसनले नेपालमा लामो समयदेखि मौन सहमतिमा चलिरहेको फेक रेस्क्यु धन्दामाथि पहिलो पटक गम्भीर प्रहार गरेको विश्लेषण छ। अब यो प्रकरणले कति टाढासम्म जाला र कति ठुला नामहरू थप उजागर होलान् भन्ने चासो बढ्दो छ। एउटा कुरा भने स्पष्ट छ, नेपालमा सीआईबी फेरि जागेको छ र यसपटक सन्देश कडा दिएको छ।